शङ्खमूलको चियावाला होस् वा बुद्धनगरको दारीभाइको चिया पसल, यी ठाउँहरू काठमाडौँका युवाहरूको ह्याङआउट हब बनेको। यहाँ चिया पिउने बहानामा साथीभाइ भेटिन्छन् र कुराकानी हुन्छ, पढाइदेखि राजनीति, व्यक्तिगत कुरादेखि भविष्यका सपनासम्म। ऐतिहासिक रूपमा काठमाडौँको पहिलो चिया पसल तिलौरे माइलाको पसल राणाकालमा राजनैतिक चेतनाको केन्द्र थियो। आज पनि यी पसलहरूमा युवाहरू देश र समाजबारे बहस गर्छन्। सस्तो चिया, महँगो गफ। चिया पसलहरूले युवाहरूलाई बजेट मैत्री ठाउँ दिन्छ, जहाँ उनीहरू घन्टौँ गफ गरेर मनका कुरा साट्छन्। प्रभाकर र सागर जस्ता युवा यहाँ चिया पसल खोल्ने सपना पनि देख्छन्। चिया अब पेय मात्र होइन, यो साथीभाइ जोड्ने र विचार साट्ने बहाना पनि हो। काठमाडौँका चिया पसल, जहाँ हरेक चुस्कीमा लुकेको छ नयाँ कथा। हेर्नुहोस् एक रिपोर्ट।
शङ्खमूलको चियावालामा बिहानदेखि रात पर्दासम्मै चिया पारखीको भिड हुन्छ। अधिकांश युवा। त्यस्तै एक पारखी हुन् भक्तपुरका 24 वर्षीय सुरज पौडेल। चियावालाको एक कुनामा तीनजना साथीसँग चियाको चुस्कीसँगै गफिरहेका थिए सुरज। चिया पसलमा आफूहरूबीच कामका कुरादेखि व्यक्तिगत कुरा, विश्वका कुरा, भविष्यका कुरा साथै राजनीतिका कुरा हुने सुरज बताउँछन्।
अब यस्तो चिया पसलले अब हामी अब युवावर्गलाई होइन, यहाँ आएर अब हाम्रो अब विभिन्न कुराहरू गर्नलाई अब हामीलाई सजिलो भएको छ।
कस्तो विभिन्न कुरा भन्नाले कस्तो कुरा कामको कुरा हुन्छ कि?
विभिन्न भन्नाले अब कामको कुरादेखि लिएर यही नै भन्ने नै हुँदैन। अब कहिलेकाहीँ कामको कुरा हुनसक्छ, कहिलेकाहीँ अब हाम्रो पर्सनल कुराहरू हुनसक्छ, अब वर्क रिलेटेड हुनसक्छ, अथवा हाम्रो अब फ्युचरमा अब होइन हामीले गर्ने अब भविष्यको सोच विचारको कुराहरू हुनसक्छ।
भविष्यको कुराहरू पनि। राजनीतिप्रतिको चाहिँ कति चासो छ तपाईँलाई?
ठिक ठिकै छ, ठिक ठिकै छ। राजनीति हुन्छ हुन्छ हुन्छ, भइहाल्छ होइन।
राजनीतिको कुरा चाहिँ हुन्छ कि हुँदैन चिया पसलमा?
राजनीति विशेष पनि हुन्छ। अब अहिलेको परिवेशमा अब राजनीतिक पार्टीहरूले अब युवा लक्षित अलिकति राम्रो काम गर्न नसकेको हो कि भन्ने हाम्रो अब युवा माझमा चाहिँ अलिकति भनौँ न धेरै नै ऊ छ, के अरे अब निराशा छ, जनता अपेक्षित काम गर्न नसकेको हो कि भन्ने अब अहिलेको युवावर्गमा त्यो व्याप्त छ होइन।
हजुर। निराशा।
अब त्यो विषयमा पनि हुन्छ।
हजुर।
अब भविष्यमा आउने अब भनौँ न अब यङ जेनेरेसन अब ले चाहिँ लिड गर्नुपर्छ भन्ने खालको कुराहरूदेखि लिएर अब अहिलेको अब बुढा पाकाहरूले कसरी अब होइन अब लिड गरिरहेछन्, हामी किन पछि परिरहेछौँ भन्नेदेखि लिएर विभिन्न खालको कुराहरू हुन्छ।
परिवर्तनको कुराहरू हुन्छन्।
हुन्छ हुन्छ हजुर।
छेउमा साथी, हातमा मोबाइल, टेबलमा दुई कप चिया अनि बेला बेला एक अर्कासँग कुराकानी गर्दै चियावालामै बसिरहेका थिए प्रवीण गुरुङ। चिया पसलमा राजनीतिको कुरा कत्तिको हुन्छ भन्ने प्रश्नमा काठमाडौँको नयाँ बानेश्वरका 32 वर्षीय एक निजी कम्पनीमा जागिरे प्रवीणको जवाफ थियो, मलाई जहाँसम्म लाग्छ नेपालमा राजनीतिको कुरा त संसद भवनभन्दा चिया पसलमा बढी हुन्छ।
हजुर, यो चिया पसलमा चाहिँ मान्छेहरूलाई हरेक कुराहरू खोल्नुको लागि चाहिँ एकदम चियाले चाहिँ यति कम्फर्टेबल बनाइदिन्छ कि अब हाम्रो बिजनेस सम्बन्धी भयो, अब विशेष गरी चाहिँ आफ्नो म चाहिँ सेक्युरिटी फिल्डमा आबद्ध भएको कारणले गर्दाखेरि साथीहरूलाई चाहिँ चिया पसलमा चाहिँ बोलाएर चाहिँ गफ गर्दाखेरि चाहिँ कतिपय उनीहरूको हिडेन चिजहरू पनि थाहा हुन्छ क्या।
ए हजुर।
एउटा बिजनेस प्रपोजलको लागि पनि चिया पसलमा भेट्दा चाहिँ एकदमै मेरो बिजनेसलाई चाहिँ एकदम बेनिफिट राम्रो मिलिरहेको हुन्छ त्यो हिसाब।
ए अँ। भनेको चिया खाँदाखेरि दिमाग खुल्छ भन्न खोज्नुभएको हो?
हजुर हजुर, एकदम एक्ज्याक्टली मैले भन्नु खोजेको।
कस्तो कुरा हुँदो रहेछ त साथीहरूसँग? कामकै कुराहरू हुन्छ कि कहिलेकाहीँ त अब राजनीतिक कुराहरू, अब देशको अवस्था यस्तो भयो उस्तो भयो भन्ने एक खालको युवा पुस्तामा निराशा पनि छाइरहेको छ नि त।
हजुर, एकदम।
त्यसमा कस्तो के तपाईँहरूको कुरा हुन्छ कहिलेकाहीँ?
प्राय नर्मली अब क्याजुअली भेट हुँदाखेरि चाहिँ साथीहरूसँग हरेक अब त्यो कुन टाइम र कस्तो भाइबमा चाहिँ गफ भइरहेको छ त्यसमा डिपेन्ड गर्छ। कहिले अब बिजनेसभन्दा फाल्टो कुराहरू भरेसी समस्याहरू प्रब्लमहरू एकअर्कामा सेयर गर्ने कामहरू पनि हुन्छ यसमा।
कहिलेकाहीँ राजनीतिको विषयमा चर्चा भएको छ कि छैन भनेको देशमा बस्न म त अब देशमा बस्दिनँ भन्ने खालको कुरा तपाईँलाई, तपाईँको साथीहरूलाई चिया पसलमा कहिले त्यस्तो कुरा गर्नुभएको छ?
हुन्छ एकदम एक्ज्याक्टली। नेपालमा त जहाँसम्म लाग्छ संसद भवनमा भन्दा धेरै चर्चा त चिया पसलमै हुन्छ होला जस्तो लाग्छ। हुन्छ, अवश्यली नै हुन्छ। हाम्रो देशको स्थितिको बारेमा साधारण मान्छे युवाहरूले चिन्ताहरू जनाउँछ, साथीहरूले आफ्नो ओपिनियनहरू दिन्छ, सो अभियसली हुन्छ चिया पसलमा।
हजुर हजुर।
बुद्धनगरमा छ दारी भाइको चिया पसल। लेमन टी खाँदै गफिरहेका थिए प्रभाकर महतो र सागर शर्मा। उनीहरू एउटै कोठामा बस्ने साथी रहेछन्। 19 वर्षका प्रभाकरले भर्खरै कक्षा 12 सकेका रहेछन् भने 17 वर्षका सागर कक्षा 12मा पढ्दै रहेछन्। दुवैजना व्यवस्थापन संकायका विद्यार्थी। सहरमा बढिरहेको चिया क्रेजले महतो र शर्मालाई पनि लोभ्याएको छ।
उनीहरू पनि यस्तै चिया पसल खोल्ने योजनामा छन्। त्यही कारण उनीहरू सहरका चिया अड्डाहरूमा चिया पिउँदै अवलोकन गर्छन्। दारी भाइको चिया पसलमा पनि अवलोकन गर्नै आएको उनीहरूले एकै स्वरमा भने।
साथीभाइहरूसँग चिया खाने, गफ गर्दै।
त्यो गफ चाहिँ कस्तो हुँदैन साथीभाइसँग चिया खाँदै गरिने गफ चाहिँ?
अब साथीभाइहरूसँग आफ्नै गफ हुन्छ नि त, साथीभाइ गफहरू हुन्छ।
भविष्यको कुराहरू होला होइन, दाइको भेट्दाखेरि चाहिँ अब करियरको बारेमा पनि कुराकानी हुन्छ होला नि त भविष्यमा।
हजुर,
राजनीतिमा कति इन्ट्रेस्ट
त्यस्तो छैन।
होइन? केही म देशमा बसायो भने चाहिँ अब देशमा युवा चाहिँ बस्ने मानव केही सोच छ? रेगुलर आउनुहुन्छ कि के छ?
होइन, कहिले काहीँ यता चाहिँ लेमन टी एकदम बेस्ट लाग्छ कि, त्यसैले यता चाहिँ लेमन टी आउँछु र अरू अरू ठाउँ गएर हुन्छ हामी, नयाँ नयाँ ठाउँहरू चाहिँ क्याफेहरू ट्राई गर्नलाई।
ट्राई गर्नलाई।
नेपालको चियासँगको सङ्गत सन् 1800 ताका नै भए पनि मानिसहरूले घरमै चिया पिउन थालेको भने 1950 पछि नै हो भन्ने ऐतिहासिक विवरणहरूले देखाउँछ। बिस्तारै चिया आम जीवनको दिनचर्या नै बन्न गयो। सामाजिकतामा यसको प्रभाव कति गहिरो छ भन्ने कुरा यसबाट पनि थाहा हुन्छ कि आम नेपालीहरू आम रूपमा कुराकानी गर्नका लागि सुरुवात नै चिया खानुभयो बाट गर्छन्, जुन आफैमा प्रश्न होइन र यसको उत्तर पनि अपेक्षित हुँदैन। यो एक किसिमको नमस्कार वा हेलो जस्तो हो।
नेपालमा चियाको इतिहास। नेपाली सन्दर्भमा चिया पसल राजनीतिक चेतनाको सुरुवाती बिन्दु हुन्। मार्टिन चौतारीले प्रकाशन गरेको नेपाल इन the long 1950 किताबमा प्रवास गौतमले लेखेअनुसार काठमाडौँ उपत्यकामा सबैभन्दा पहिला चिया पसल धरहरा छेउमा थियो। तिलौरे माइलाको पसल भनिने उक्त चिया पसल थाहा भएसम्म काठमाडौँ उपत्यकाको पहिलो चिया पसल हो। गौतमले आफ्नो लेखमा सन् 40 र 50को दशकका चिया पसलहरूको चर्चा गरेका छन्, जसअनुसार ती चिया पसलहरू असहमति व्यक्त गर्ने थलोको रूपमा चिनिन्थे। निरङ्कुश राणा शासनको उक्त समयमा ती चिया पसलहरू बिस्तारै बौद्धिक केन्द्र बने, जहाँ राजनीतिक चेत भएका युवाहरू र नेपाली कङ्ग्रेसका समर्थकहरू चियाको चुस्कीसँगै विचार आदान प्रदान गर्न, बहस गर्न निरङ्कुश निगरानीका बीच पनि भेला हुन थाले। सन् 1951मा राणा शासनको पतनपछि नेपाल प्रजातन्त्र उन्मुख भयो, तर 10 वर्षमै फेरि राजा महेन्द्रले सैनिक कु गर्दै सत्ता हातमा लिएर दलविहीन पञ्चायत व्यवस्थाको सुरुवात गरे, जुन 30 वर्ष रह्यो। वाक स्वतन्त्रता एकदमै सीमित गरिएको त्यो दौरानमा पनि चिया पसलहरू साउती गर्दै राजनीतिक बहस गर्ने थलोको रूपमा रहिरहे। सन् 1990मा प्रजातन्त्र पुनर्बहाली भएपछि नेपाली समाज खुला भयो। अर्थतन्त्रको उदारीकरणसँगै नयाँ मध्यम वर्ग आयो। राजनीतिक बहस र कुराकानी गर्नलाई लुकेर चिया पसल नै पुग्नुपर्ने बाध्यता रहेन। रेस्टुरेन्ट र क्याफे खुल्न थाले, जुन युवाहरूको आकर्षणको केन्द्र बन्यो। चिया पसलहरूको अचानक उदय कहिले भयो भन्ने यकिन भन्न गाह्रो होला, तर यस्ता पसलहरूमा युवाहरू झुमिएको चाहिँ जतासुकै देख्न सकिन्छ। लेखक गौतमले लेखेअनुसार सन् 1950तिर चिया पिउने आधुनिकताको प्रतीक थियो। राजनीतिज्ञ अरविन्द रिमालले दिल्ली बजारको लप्टनको होटल भनेर एउटा किताब नै लेखेका छन्। काठमाडौँ उपत्यकामा तिलौरे माइलाको पसलपछि खुलेको दोस्रो चिया पसल थियो दिल्ली बजारको लप्टनको होटल। यिनै चिया पसलले काठमाडौँ उपत्यकामा राजनीतिक चेतनाको विस्तार गरेको पनि रिमालले लेखेका छन्। रिमालका अनुसार राणा प्रधानमन्त्री पद्मशमशेरको प्रधानमन्त्रीत्व कालमा अलिअलि आँट गरेर घर घरमा चिया खान थालिएको थियो। राणा शासनको अन्ततिर चिया बिस्तारै सार्वजनिक जीवनको स्वादमा छिर्न थाल्यो। रिमालका अनुसार तिलौरे माइलाको पसलमा त विश्वेश्वर प्रसाद कोइराला विक्रम सम्वत 2004 सालमा भेष बदलेर चिया पिउन जान्थे। लेखक गौतमका अनुसार लप्टनको होटल सन् 60को दशकको अन्त्यतिर बन्द भयो भने तिलौरे माइलाको पसल सन् 1979मा। मानवशास्त्री निर्मला ढकाल बजेट फ्रेन्डली हुने भएकाले चिया पसलहरूमा युवाहरूको आकर्षण बढेको बताउँछिन्। युवाहरू पूर्ण रूपमा रोजगार नहुन सक्छन्, कोही कलेज पढिरहेका पनि हुन्छन्, उनीहरूसँग पर्याप्त पैसा नहुन सक्छ। त्यसैले पनि चिया पसलमा साथीभाइ भेट्न, कुराकानी गर्न उनीहरूका लागि उचित ठाउँ हुन सक्ने उनको भनाइ छ।
समाजशास्त्री गणेश गुरुङ मान्छे सामाजिक प्राणी भएकाले समाज साथीभाइ खोज्ने, गफ गर्न मन पराउने बताउँछन्। पहिला पहिला पहाडका मानिसहरू गफ गर्न चौतारातिर जाने, महिलाहरू पँधेरोमा जाँदा गफ गर्न साथीभाइ भेट्न पाउने, तराईमा घर घरमा शौचालय नहुने, त्यसैले घरको सबै काम सकाएर महिलाहरू एकहुल भएर जङ्गल जाने, उतै शौच पनि गर्ने र गफ पनि गर्ने गरेको। तर अहिले आधुनिकीकरणसँगै सहरमा मानिसहरू चिया पसल र कफी सपतिर जाने गरेको उनको भनाइ छ।
कुचुक्क परेका धेरै चिजबिज पाइने परम्परागत चिया पसलमा जहाँ कामकाजी मध्यम उमेरका मान्छेहरूको भिडभाड हुन्छ, यहाँभन्दा फरक ट्रेन्डको खोजीमा रहेका युवा समूहलाई लक्षित गरेर यस्ता नयाँ चिया पसल खोल्ने एक किसिमको ट्रेन्ड नै भएको छ आज।